एउटा चिज मानेभन्ज्याङ आइसकेको छौँ। गाडी हेर्नु, यो बिचमा त बोल्नै अप्ठ्यारो लाग्छ कि मलाई। यसमा चाहिँ टोइलेट गएको छ। Hi guys, welcome back to my new vlog. सबैलाई चाहिँ गुड मर्निङ छ। अहिले चाहिँ बिहानको 6, 6:30 भइरहेको छ। सो आजदेखि चाहिँ मैले ब्लग स्टार्ट गरेको छु गाइज। सो राम्रोसँग हेरिदिनु होला। सो अबदेखि चाहिँ कन्टिन्युली जस्तो नै ब्लगहरू आउँछ अनि सो राम्रोसँग हेर्नु होला। अनि आज चाहिँ एकदम नयाँ ठाउँमा घुम्न जाँदैछु गाइज। घुम्न भन्नाले पनि यसो के भन्छ, एक्जामको लागि रुम खोज्न जाँदैछु। मानेभन्ज्याङ भन्ने ठाउँमा म पुग्न चाहिँ पुगेको छु, त्यति राम्रोसँग नोटिस गरेको छैन मैले कस्तो छ के छ होइन, राम्रोसँग हेरेको पनि छैन। सो अनि त्यता रुम खोज्नको लागि यताउता घुम्नु नै पर्छ। सो त्यसको लागि चाहिँ आज चाहिँ बिहान बिहान तयार भएको, रेडी भएर रेडी भइसक्यो। अब चाहिँ गाडी कुर्दै, बस कुर्दै हो, अनि बसमा चाहिँ जाने। ओके गाइज, अनि सो तलतिर पिप्लाटेबाट एकजना मामा नि छ। सो मामा म मिलेर दुईजना जाँदैछौँ। मलाई थाहा छैन कि गाइज त्यहाँ मानेभन्ज्याङ कस्तो छ, कहाँ छ रुम, कहाँ छ एक्जाम दिने कहाँ हो, केही थाहा छैन। सो मामालाई चाहिँ थाहा छ भने सो मामालाई चाहिँ लिएर हिँडिरहेको छु मैले। सो ओके गाइज, सो अहिले चाहिँ म चिया पकाउँदैछु। अब थोरै चिया खाएर चाहिँ खाली पेट नजाउँ भनेर यताउता गरिरहेको छु। सो अहिले एकछिनपछि गाडी चढ्दा यताउता आज के के हुन्छ सब गाइजहरूलाई चाहिँ हल्का फुल्का धेरै त होइन, यताउता चाहिँ देखाउनेवाला छु। ओके गाइज, अहिले चाहिँ म थोरै गाडी कुर्दैछु अनि थोरै काम छ अनि let's see आज के के हुन्छ। ओके गाइज, सो गाइज अहिले चाहिँ पिपी टाइम भएको छ। सो गाइज हामी चाहिँ मानेभन्ज्याङ आइसकेको छौँ। टक्क लाएर मामा छ यतापट्टि। ब्लग बनाउनु कस्तो लाज लागिरहेको छ यार। लु लु। सो गाइज हामीले एक्जाम दिने स्कुल चाहिँ भेटिसकेको छौँ। एक्जाम दिने चाहिँ स्कुल मेरो यही हो। टक्क लाएर 12को एक्जाम चाहिँ यहीँ हुन्छ है गाइज मेरो। टक्क लाएर म यो रुममा, यो क्लासभित्रको रुम कुनमा चाहिँ पर्छ थाहा छैन। कस्तो विजेत लाज लाज लागिरहेको छ यार। सो बसमा आएको थियौँ हामी, मामा र म। मामा त्यो अगाडि छ। मलाई पर्मिसन छैन गाडी के भन्छ देखाउने, क्यामेरामा नदेखाउनु रे। अनि सो भनेपछि अर्डर फलो गर्दैछु। गाडीमा आएको यार, बसको गन्धले कस्तो म त उल्टी आउला अनि बिरामी होला जस्तो भइरहेको थियो। अनि बल्ल तल आइसकेँ गाइज। ठिकठाकै रहेछ भनौँ, रमाइलो चाहिँ हुन्छ पछि बस्यो भने चाहिँ मिला। होइन, मामा त्यहाँ मलाई गाइड गरिरहेछ। सो गाइज अनि अब चाहिँ यहाँ घुम्ने अरे थोथरे मामा पनि, अनि मलाई नि रुम खोज्नु पर्ने छ यहाँ। अनि रुम खोज्ने अनि यताउता। हामीले बिहानदेखि खाजा केही खाएको छैन। मामाले खाजा खाएर आएको, मामाले नि खाजा खाएको छैन। मैले चिया थोरै खाएको, चिनी हालेको चिया थोरै खाएको थियो, त्यसले झनैले उल्टी आउला आउला जस्तो भयो। अनि दुई गिलास, एक गिलास तातो पानी, एक गिलास चिसो पानी खाएर आएको थिएँ मैले। त्यति मात्रै गाइज यार, केही खाएको छैन। ब्लग बनाउनु यस्तो गाह्रो भइरहेछ यार। सो कन्टिन्यू, अबदेखि चाहिँ कन्टिन्यू नै हुन्छ होला सायद। कहाँ चाहिँ खोज्ने? केन छोल्जी आजङ? हँ? कहाँ अफ्किन्छ? डर के आगे जीत है, माउन्टेन ड्यू। सो गाइज दमादम चलिरहेको छ रुम खोज्ने कार्यक्रम चाहिँ। सो मलाई सिङ्गल रुम चाहिएको कारणले गर्दाखेरि चाहिँ यताउता कति खोजिसक्यो, राम्रोसँग पाइरहेको छैन। पाए पनि कस्तो भाडा महँगो अनि होइन, सिङ्गल रुम खोजेँ नि, राम्रोसँग सिङ्गल रुम पाएको छैन होइन। कुनै यस्तो सानो, कुनै यत्रो ठुलो, राम्रोसँग तालमेलै खाएको छैन। सो तैपनि हामी कन्टिन्युली खोजिरहेको छौँ गाइज रुम चाहिँ। ओके, अनि यता चाहिँ फेरि ग्राउन्ड चाहिँ एकदम बबाल रहेछ यार। मेरो फेरि रुम यतै पऱ्यो भने चाहिँ म फेरि यस्तो खतरा खेल्छु कि फुटबल होइन। अब यहाँ त ग्राउन्डमा जे पनि खेल्न मिल्यो। मामा आइसक्यो त्यहाँ। सो हामीले चाहिँ यताबाट सबै हेरिसक्यो। अब यता हेर्नु जानु छ। अनि त्यहाँदेखि यहाँ गएपछि चाहिँ म लगभग कम्प्लिटली फाइनल गर्छु, कुन रुममा बस्ने टक्क फाइनल गर्छु। ओके गाइज, यो कुकुरले कस्तो डरलाग्दो तरिकाले हेरेको यार। सक्ने आज दुग्ला फोड उतार। त्यहाँ त ठुलो पसल जस्तो छ यार। सो यहाँ चाहिँ एउटा रुख पनि एकदम बबाल छ मा। ओहो हो यार, कुन रुख हो यस्तो ठुलो गाइज? यसो मिलाएर कमेन्ट गर्नु होला गाइज, यो कुन रुख हो। ट्याक्क लगाएर भ्लग बनाउन लाज लागि लाइभ बनाइरहेको छु म चाहिँ। सरी सरी, मामालाई नदेखा पो भनिरहेको थिएँ है। सो अब चाहिँ फाइनल हो गाइज, यो हेरिसकेपछि चाहिँ म कम्प्लिटली फाइनल गर्छु। मैले तिनवटा रुम सिङ्गल रुम, तिनवटा सिङ्गल रुम हेरिसकेँ। अब तिनवटा सिङ्गल रुमभित्रमा एउटा छनौट गरेर चाहिँ त्यो रुममा चाहिँ बस्नेवाला छु। Okay guys, continue, let's see what happening. So guys, मैले चाहिँ यहाँ रुम खोजिसकेँ मिलाएर चाहिँ। सो म चाहिँ यहाँ बस्ने भइसकेँ। सो मेरो म बस्ने ठाउँ यस्तो गतिलो छ गाइज, हेर्नु न यहाँ यस्तो हरियाली, यस्तो डाँडाकाँडाको भ्यूहरू देख्न पाउँछ यहाँ। हेर्नु न टक्क लगाएर, ओहो यस्तो। सो यसरी यहाँबाट झर्ने बर्याङ पनि छ क्या फेरि। सो गाइज, अब चाहिँ हामी खाना खान लाग्दैछौँ। अब त्यहाँ खाना खाने ठाउँ चाहिँ अलिक प्याक रहेछ। सो त्यसकै त्यति खाना मान्छे त्यहाँ प्याक भएको मान्छेहरू खाना खाइसक्नेसम्म चाहिँ हामी चाहिँ यता, मैले चाहिँ यहाँ यो घरमा बस्ने डिसिजन भइसक्यो। अनि यो रुममा चाहिँ मैले रुम भेटिसकेँ, एकदम गतिलै छ, पछि देखाउँला गाइजहरूलाई। अनि सो त्यहीँ जाँदैछु, त्यहाँ गएर चाहिँ यताउता बाथरुम अनि पैसा यसो क्यास होइन एडभान्स दिइराख्ने कुरा भइरहेको छ। अनि बाथरुमहरू नि राम्रोसँग देखेन, अनि त्यसैले त्यहाँ पुगौँ। अनि त्यतिखेरसम्म उता खाना यहाँनिर खाना खाने हो। यहाँ चाहिँ मान्छे टन्नै रहेछ क्या। अनि यताको काम कुराहरू मिलाउँदा ठ्याक्कै खाली पनि हुन्छ होला भन्ने चाहिँ विचार छ। ओके गाइज, भ्लगलाई कन्टिन्यू राम्रोसँग गर्नै नसक्ने रहेछ क्या। पक्का अब चाहिँ मा टोक्ने 3-4 घन्टै गर्छु।
ओ केनसम्मका जैन माजेर तुलाई।
फर्किन त्यहाँ अब जाउँ होला नि होइन, जाउँ मेच्ची त्यहाँ। सो म बस्ने रुम चाहिँ एकदम होइन, मेरो म बस्ने घर चाहिँ एकदम बबाल छ कि, एकदम हरियाली, के भन्छ सुन्तलाको बोटै बोट होइन, यस्तो लबर फुलै फुल के मजाले। कस्तो लाज लाज लागिरहेछ। भिडियो चाहिँ अफ गर्नै पर्ने हुन्छ यता चाहिँ मिलाएर। फेरि यहाँ बस्ने कि म डन मान्छे। सो गाइज, अहिले चाहिँ हामी रुम खोजेर खाना साना खाएर अनि यताउता मिलाएर चाहिँ फर्किसक्यो माने भन्ज्याङबाट चाहिँ, देख्न सक्नुहुन्छ मिलाएर। अहिले चाहिँ मामा र म छौँ। अनि माने भन्ज्याङ चाहिँ हामीले पछाडि छोडिसक्यो। अनि खुट्टाले जाउँ भन्ने कुरा भयो हाम्रो हामी दुईजनाको बिचमा। अनि भर्खर भर्खर खाना खाएको हामीले, होइन त मामा? भर्खर खाना खाएको अनि के गाडीमा चढ्नु भनेर चाहिँ खुट्टाले हिँडिरहेको छौँ। अनि हामीले साथमा एउटा चिप्स अनि एउटा कोक लिएको छौँ। गाडी आयोमा। सो एउटा कोक अनि एउटा चिप्स लिएछ, टक्कै त्यो मोडर्न टाइपको यति लिएछ। अनि अब यो चिप्स र कोक सकाउनु पऱ्यो, अनि सकाइसी मात्रै गाडीमा चढ्ने होइन मामा, सकाइसी मात्रै गाडीमा चढ्ने कुरा छ। अनि त्यही हो, हेर्दै गर्नु होला गाइज। गाडीहरू आएर बिजेत भइरहेछ, मलाई कस्तो गाह्रो भइरहेछ। टक्क भ्यू चाहिँ यस्तै छ, ना धेर घाम लागेको छ न मौसमै बिग्रेको छ, बस शीतल छ होइन, टक्क लाएर। अनि यिनीहरू चाहिँ कहाँ सकाउने हो मामा, यिनीहरू चाहिँ कहाँ सकाउने हो? ल टक्क लाएर यसरी हिँड्यो भने खाना नै गटेको महसुस हुने रहेछ कि गाइज, टक्क लाएर। खास क्यामेरा चाहिँ यसरी अगाडि समात्नुपर्छ, सधैँ यसरी समात्छु कि म, यसरी समात्यो। यहाँ चाहिँ गौरे नै कस्तो टक टक टक्कै छुटेर बसे जस्तो, कस्तो अनौठो अनौठो रहेछ नि। यो गाउँको मान्छेहरू नि माने भन्ज्याङ आउँछ होला बजार सायद, होइन? मामा आफ्नै तालमा छ, क्यामेरामा नदेखाउनु रे मामालाई, फेरि समस्या छ। यो कोक र चिप्स त यत्तिकै किने जस्तो भयो, भर्खर खाना खाएको थियो त्यही पनि किनेको हामीले। मेरो त पेटमा खाली ठाउँ नै छैन, अब चिप्स हाल्यो भने दुई तिनवटा जान्छ होला चिप्स, कोक एक दुई गुट्की सक्दैन त्यहाँदेखि। त्यही हो। सो हेर्दै गर्नु होला गाइज के कस्तो भयो। ठक ठक थोथोरी मिलाएर यसो मिलाएर देखाउँछु गाइजहरूलाई म। ओके, सो गाइज अहिले चाहिँ हामी गाडी कुर्दैछौँ। माने भन्ज्याङदेखि चाहिँ हामी चाहिँ माने भन्ज्याङदेखि चाहिँ लगभग 1 किलोमिटर आइसक्यो हामी यता। अनि यहाँ बस स्ट्यान्ड ठाउँमा बसिरहेको छौँ। अनि यहाँ चाहिँ के लेखेको छ भने बालबहादुर राई ग्रामीण समावेशी सडक प्रवेशद्वार माने भन्ज्याङ गापा 5 ओखलढुङ्गा लेखेछ। सो हामी चाहिँ गाडी कुरिरहेछौँ। अनि एक दुईवटा गाडी नरोकेको होइन, हामीले रोकेको नि हो, राम्रोसँग रोकेन। अनि हामीले चाहिँ यहाँ बसेर चाहिँ एउटा चिप्स सकाइसक्यो, अनि कोक चाहिँ यति यति सकाइसक्यो। हामीले एक बेकारमा किनेछ भन्दै थियो मामाले नि, अनि मलाई नि त्यस्तै लागिरहेछ। अनि यहाँ त हामीले त अनि गाडी कुर्दा कुर्दा 1 घन्टा प्याक तानेर अनि यही फलाममाथि चाक राखेर बसेर चलाउँदै थियो। चिसो भएर चाक चिसो भइसक्यो। अब त गाडी नै आइरहेछ। गाडी हेर्ने यो बिचमा त बोल्नै अप्ठ्यारो लाग्छ कि मलाई। गाडी आयो भने बोल्नै अप्ठ्यारो लाग्छ, फेरि कस्तो हुन्छ कि मलाई चाहिँ। अनि मामा चाहिँ फेरि अहिले चाहिँ यता कता माने भन्ज्याङ गापा 5 वडा 5 मा चाहिँ टोइलेट गएको छ। म चाहिँ यहाँ टक्क टर्निङमा चाहिँ बसिरहेको छु गाडी कुरेर। हामीले गाडी रोकेको एक दुईवटा ट्रकलाई अनि एउटा बोलेरोले नि रोकेको थियो। एउटा बोलेरो चाहिँ उँभो जान्छ होला भनेको, फेरि यतै यही बाटो उता जाने रहेछ, त्यसैले चाहिँ उता जाने हो भाइ भनेर चाहिँ गयो। इसाराले भन्यो, अब लो नि त भनेर हामी फेरि रोक्न आएको, बाटोमा रोडमा निस्केर रोकेको, अब उता जाने रहेछ। फेरि हामी के भनेर चाहिँ फेरि यहीँ बसेको हामी। अब चाहिँ सायद अब चाहिँ मैले थोरै भिडियो एडिटिङ पनि गर्दै बसेँ। 1 घन्टाको प्याक तानेको थियो, मामालाई नै चलाउन दिएको मैले। मामा नि राम्रोसँग नेट चलेन क्या हो, चलेन भन्दै भन्दै थियो। अब टोइलेट गएको छ मामा पनि आउँछ। अब चाहिँ मेरो एडिटिङ सक्यो गाइज। अब चाहिँ यो भिडियो भइरहेको भिडियो चाहिँ अब घरमा गएर बनाउँछु, गर्छु, त्यही हो। अनि अब चाहिँ फुल्ली फोकस तरिकाले चाहिँ गाडी रोकेर चाहिँ जाने घर। अनि यस्तै छ। के गर्नु, बालबहादुर राई ग्रामीण समावेशी सडक प्रवेशद्वार, गाडी आयो यार। ओके गाइज, यस्तै भइरहेको छ, मिलाएर चाहिँ बुझ्नु होला।
फेरि एक दुई सर्ट कोक खानु पर्यो गएर। सो गाइज, म चाहिँ अहिले चाहिँ घर पुगिसकेँ। अनि घर पुगेर नि म चाहिँ यताउता गर्दै बसिरहेको छु। अनि थोरै आएर चाहिँ भिडियो एडिटिङ गरियो, अनि खाजा आलु पकाएर थोरै खायो। अनि अहिले चाहिँ बाहिर चाहिँ एकदम पानी परिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। अनि मौसम एकदम जाडो भइरहेको छ, मौसम चाहिँ एकदम जाडो जाडो भरिरहेको छ। अनि बेलुका नि हुन आँटिरहेको छ, अब खाना नि पकाउन लागेको चाहिँ। भिडियो आजको चाहिँ यति मात्रै थियो गाइज। के कस्तो लाग्यो तपाईँहरूलाई राम्रोसँग कमेन्टमा प्रतिक्रिया देखाउनु होला, अनि म रिप्लाई गर्नेछु। ओके गाइज, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु, कमेन्ट, सेयर, लाइक, सब्सक्राइब मजाले गर्नु। अनि तपाईँलाई चाहिँ अझ मजा चाहिन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु guys. Okay, and have a good day guys.